नमस्कार। सेभेन स्टार टेलिभिजनबाट निरन्तर प्रसारण हुने कार्यक्रम विवेचनामा सम्पूर्ण दर्शकलाई म हार्दिक नमस्कार टक्राउँछु। कार्यक्रम विवेचनामा विशेष गरी विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई उहाँहरूको सङ्घर्ष, उहाँको जीवन र उद्देश्यसँग जोडेर साक्षात्कार गर्ने कार्यक्रम विवेचनामा आज हामीले चलचित्र क्षेत्रका एउटा यस्तो हस्तीलाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। चितवनमा जन्मिनुभयो, काठमाडौँलाई आफ्नो कर्मथलो बनाउनुभयो र परिवारलाई व्यवस्थित गर्नको लागि नेपालबाट अमेरिका जानुभयो। अहिले उहाँ आफ्नो चलचित्र रिलिजको बेला पारेर नेपाल आउनुभएको छ। कलाकार धनी, अति नै मिलनसार व्यक्तित्व गणेश उप्रेती। कार्यक्रम विवेचनामा गणेशजीलाई स्वागत छ मेरो तर्फबाट।
Thank you.
अमेरिकाको बसाइलाई केही समयलाई छोडेर नेपाल आउनुभएको छ। झरीपछिको इन्द्रेणी चलचित्रको साथमा कस्तो चलेको छ चलचित्र इन्द्रेणी?
झरीपछिको इन्द्रेणी राम्रै गइरहेछ। अब यो भनिन्छ नि, त्यो तपाईँलाई पनि थाहा छ होइन, चलचित्र बनाउन जति सजिलो छ चलचित्रलाई चलाउन त्यति नै त्योभन्दा धेरै नै गाह्रो छ।
जति सहिलो छ, गाह्रो छ
अब यही चेपुवाहरूको बिचमा परेका छन् होइन, तर यसको सुखद पक्ष एउटा के छ भन्नु होला भने यसको वर्ड अफ माउथ राम्रो आएछ, यसको रिभ्युज राम्रो आएछ र हेर्ने जति दर्शकहरूले यसलाई मुक्त कण्ठले प्रशंसा गरेका छन्, उत्कृष्ट प्रतिक्रिया दिएका छन्।
एकदम।
त्यो चाहिँ यसको एउटा राम्रो पक्ष छ।
राम्रो पक्ष। चलचित्र मैले पनि हेरेँ, अति नै राम्रो बनेको छ। प्रत्येक नेपालीले हेर्नुपर्ने चलचित्र छ। म आग्रह पनि गर्छु, चलचित्र चलिरहेको छ झरीपछिको इन्द्रेणी, समय मिलाएर आफ्नो छेउ नजिकको हलमा गएर चलचित्रलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। कति बस्नुहुन्छ नेपाल?
म अब 15-20 दिन अझै बस्छु।
15-20 दिन बस्नुहुन्छ। अरू कुनै प्रोजेक्टमा कुरा चलेको छ कि
अनि कुराहरू त आइरहेछ, कुराहरू चलिरहेछ, तर के भने अब म अहिले यस्तो उसमा छु कि गर्न त गर्ने, तर मलाई सुहाउँदो क्यारेक्टर हुनु पर्यो होइन, मेरो क्यारेक्टरको इम्पोर्टेन्स हुनु पर्यो फिल्ममा। यदि त्यस्ता किसिमका चरित्र फिल्महरू आयो भने
नाइ भन्ने कुरो, पछि हेर्ने कुरो हुँदैन, किनभने जीवन्त अभिनय गर्नुहुन्छ, तपाईँको अभिनयलाई अडियन्सहरूले एकदमै मन पराउँछन्।
नाइ भन्ने चाहिँ मेरो पक्षमा छैन।
सम्मानको हत्या सम्झनामा टेली चलचित्र नेपाल टेलिभिजनको स्थापना सँगसँगै स्वर्गीय दीपक रायमाझीले निर्देशन गर्नुभएको चलचित्रमा मुख्य पात्रमा अनुबन्धित हुनुभयो।
हजुर,
सम्झनामा कतिको सम्झना छ त्यो टेली चलचित्र, पहिलो चलचित्र अवश्य नै सम्झिनुहुन्छ।
होइन, हो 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 हो, मैले क्यामेरा फेस गरेको, मतलब यो फिल्डमा चाहिँ क्यामेरा फेस गरेको नै सम्मानको हत्या पहिला हो होइन।
फिल्डमा क्यामेरा फेस भयो
त्यो चाहिँ के भयो भन्नुला भने उहाँ पनि चितवनसँग रिलेटेड हुने मान्छे दीपक रायमाझी, उहाँ जस्ट डिप्लोमा भ्याएर चाहिँ के भने रसाबाट फर्किनु भएको थियो।
दीपक रायमाझी रसाबाट सिनेमा डिप्लोमा पढेर आउनुभएको थियो।
अनि हाम्रो रसाबाट अर्को फर्किने हाम्रो जावेद शाह क्यामराम्यान होइन, उहाँहरू एउटै ब्याचका हुन्, एउटा ब्याचका।
ओ एउटै ब्याचको थियो।
अनि उहाँहरू त पढेर त आउनुभयो, अब एउटा के गरौँ भनेर एउटा टेलिफिल्म भनेर त्यो बेला चाहिँ उहाँले गर्दाखेरि अब नारायणगढमा को को छन् त भनेर पत्ता लगाउनु भयो।
प्रयोगात्मक त गर्नु पऱ्यो।
म एउटा थिएँ, अनि मौसमीजी हुनुहुन्थ्यो, रिद्धि सर, हाम्रो प्रसाद श्रेष्ठ दाई, उहाँ पनि खेल्नु भएको थियो।
रिद्धि सर श्रेष्ठ, ए प्रसाद श्रेष्ठ निर्माता गायक
अब त्यसको चाहिँ के भने त्यो बेलामा चाहिँ एडिटिङ प्लस साउन्ड हाम्रो प्रदीप उपाध्याय दाईले गर्नुभएको थियो होइन, गर्नुभएको थियो।
प्रदीप उपाध्यायजी, उहाँ त इन्जिनियरै, साउन्ड इन्जिनियर हुनुहुन्छ।
र त्यो मेरो चाहिँ 41 सालतिर सुट भएको जस्तो लाग्छ है मलाई चाहिँ, 41 या 42 साल यस्तै।
जस 42 होला।
अनि पहिलो अनुभव चाहिँ त्यो थियो।
त्यसको लगत्तै स्वर्गीय प्रकाश थापाले बनाउनु भएको एउटा जीवन्त फिल्म मैले त धेरै पटक हेरेँ त्यो सिनेमा।
हजुर।
अनि तपाईँसँग यो अब एउटा अन्तर्वार्ता गर्ने क्रममा मैले फेरि हिजो पनि हेरेँ, त्यो गीत हेरेँ, केही सिनहरू हेरेँ। पातलो खिरिलो गणेश उप्रेती जीवन्त अभिनय गरेको छ क्रिस्टी मैनालीसँग। भुवन केसी र अर्जुन जङ शाहीको रूपमा तपाईँले एउटा चितवनको थारूको क्यारेक्टर गर्नुभएको छ।
भूमिका गरेको थिएँ। हजुर।
त्यो चलचित्रलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ? त आफ्नो म खेलेको दृष्टिकोण नभइकन त्यो
होइन विमलजी, एउटा कुरा के छ भन्नु होला भने अब तपाईँ पनि नारायणगढबाटै बिलोङ्स गर्नुहुन्छ, म पनि त्यहीँबाट गर्छु होइन। तपाईँको पनि नारायणगढमा रङ्गमञ्चमा तपाईँको पनि धेरै योगदानहरू छ, अब हाम्रो पनि छ योगदान होइन।
छ अवश्य।
अनि अब त्यो बेलामा भर्खर भर्खरको युवा होइन, भर्खर भर्खरको जोस, हामीहरू के गर्थ्यौँ भने साथीभाइ मिलेर एउटा क्लबहरू हुन्थ्यो, अनि हामी त्यहाँ नाटक गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने गर्थ्यौँ होइन।
नाटक गर्थ्यौँ साँच्चै साँच्चै। अहिले पनि छ त्यो कल्चर चितवनमा।
त्यो कल्चर थियो। तर मलाई जहाँसम्म हामीले सुरुवात चाहिँ हामीबाट भए जस्तो लाग्छ है मलाई चाहिँ होइन।
अवश्य अवश्य हो।
अब त्यो बेलामा सम्बन्धित हाम्रो यादव श्रेष्ठजी हुनुहुन्थ्यो होइन, अरू मित्रहरू थियौँ।
श्रेष्ठजी हुन्थ्यो, मौसमी मल्ल नै हुनुभयो।
मौसमी मल्लसँग मैले त्यो नाटक गरेको थिएँ एउटा साँच्चै घरभित्रको आकाश भन्ने होइन, सायद यो 40, 39, 40 सालतिर कुरा हो होइन।
नाटक
अनि त्यही क्रममा उहाँहरूले के भने फिल्म बनाउन लानु भएको रहेछ सन्तान, अब भगवान दास श्रेष्ठको निर्माणमा चाहिँ।
सन्तान स्वर्गीय भगवान दास श्रेष्ठको निर्माणमा
अनि अब त्यो पर्टिकुलर थारूको क्यारेक्टर गर्ने आर्टिस्ट पाइरहनु भएको थिएन होइन। अनि कहाँ कहाँ कहाँबाट त्यहाँ होइन, हाम्रो नारायणगढमै अब त्यो सुटिङ पनि नारायणगढमै गर्ने रहेछन्, चितवनमै गर्ने।
चितवनमै भएको कारणले
अनि कहाँ यो हाम्रो नारायणगढमा एकजना राम्रो कलाकार छ नि त, गणेश उप्रेती भन्ने, फलाना छोरा, फलानाको छोरा भन्ने, अब त्यो बेला बुवाको नामबाट होइन मा हुन्थ्यो।
फलाना बुवाको चर्चित बुवा हुनुहुन्थ्यो। अहिले बुवाको विषयमा जान्छौँ फेरि हामी।
अनि त्यसपछि मलाई त एकैचोटि फोन आयो हेर्नुहोस् होइन, गणेश फिल्म गर्छौ? म भगवान दास श्रेष्ठ बोले। हुन्छ ल।
एउटा कलाकारलाई फिल्मको अफर आउँदा त्यति बेला 44-45 सालमा
अफर आउँदाखेरि अब हरेक कलाकारलाई के हुन्छ भने त्यसको अन्तिम भनेको चलचित्रमा आउनु भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
हो नि, त्यही नै हो सब वास्तव।
जति जेसुकै भने पनि मन्त्री हुन पाऊँ भन्ने हुन्छ, भन्ने हुन्छ, कलाकार रङ्गमञ्चको मान्छे चलचित्रमा जाउँ भन्ने हुन्छ होइन।
राजनीति गर्ने मान्छे मन्त्री हुन पाउने, प्रधानमन्त्री, राष्ट्रपति, तर रङ्गमञ्चको कलाकार अवश्य ठुलो सपना थियो त्यो। हुन्छ
भनेपछि ल तिमी आज आऊ काठमाडौँ आऊ, यहाँ फलाना ठाउँमा अफिस छ भनेर भन्नु। मैले दाइ म आज त आउनु भ्याउँदैन, म भोलि आइपुग्छु होइन। भोलि आएँ, अडिसन चल्यो। प्रकाश थापा डाइरेक्टर साहब होइन, अब त्यो बेलाको ऊ अब फिल्मको माहौल हेर्दाखेरि अलिकति म नर्भस पनि भएँ है।
नर्भस पनि हुनुभयो,
त्यसपछि गएपछि उहाँले अडिसन लिनुभयो, लिएपछि भयङ्कर राम्रो काम गर्दो रहेछ, कहाँ घर तिम्रो? भनेपछि नारायणघाट। भगवान्जी यसलाई चाहिँ तुरुन्त साइन गर्नुहोस्, यो केटोलाई तुरुन्त साइन गरिहाल्नुहोस्।
साइन गरिहाल्नुहोस्।
अब आफू त्यो बेलामा चलचित्र बारेमा केही थाहा पनि थिएन, हामीले जस्ट एउटा एक्टिङ यसरी गर्नुपर्छ है भन्ने चाहिँ थियो, तर अरू पनि थिएन, यो साइन गर्नुहोस्, यो गर्नुहोस्, के गर्नुहोस्, हामीलाई त अतोपतो पनि थिएन।
थाहा एक्टिङको थियो थियो थियो
ल ल पक्का भयो तिमी त्यहाँ गएर ड्रेस सेस नाप अनि अब सुटिङमा भेटौँला भनेर त्यसरी पाउँदाखेरि त्यो पनि एउटा अविस्मरणीय थियो होइन।
अविस्मरणीय
त्यसपछि गएर सन्तानमा सुटिङ गरियो, सबले एप्रिसिएट गरे सुटिङमै होइन। त्यसपछि फिल्म रिलिज भयो, रिलिज भएपछि झन् चलचित्र झन् एकदमै राम्रो बनाएको थियो होइन।
भयङ्कर राम्रो चलचित्र छ त्यो
झन् त्यसमा त्यो पहिलो चलचित्र मैले अझै गीतमा पनि सहभागी हुने मौका पाएको थिएँ होइन होइन।
होइन, एकदम तपाईँको उसमा लिड नै छ त्यो गीतमा लिड नै हुन्छ।
अनि त्यो गीत गर्दाखेरि पनि मैले थारू एउटा गीत थियो, अनि त्यो गीतमा पनि सबले एप्रिसिएट गरे होइन।
कहाँ बासे अहिले
फिल्म राम्रो भयो, एउटा कलाकारले एउटा गर्दाखेरि चलचित्र राम्रो भयो भने अनि सबभन्दा अर्को म तपाईँलाई भन्छु, अनि पोस्टरमा समेत मेरो नाम ऊ थियो होइन, थारू र थरुनीको यसो गरेको पोस्ट थियो।
हो, मलाई सम्झना छ त्यो पोस्टरमा क्रिस्टिजी र
अनि अब त्यो बेलामा जोस जाएर हामी त्यो कहाँ कहाँ पोस्टर छ भन्दै पनि हेर्थ्यौँ कि, मतलब त्यो त्यो किसिमको जोस जाँगर, त्यो क्युरियोसिटी होइन, त्यो थियो, राम्रो थियो त्यो।
कहाँ छ त्यो जोस क्युरियोसिटी
अनि त्यसपछि म यो कुरा जोडिहालेँ है। अनि त्यसपछि उहीँ डाइरेक्टर साहबको अन्तिम चलचित्र उहाँले निर्देशन गर्नुभएको नाता रगतमा, नाता रगतमा उहाँले फेरि मलाई सम्झिनुभयो होइन।
नाता रगतको रिपिट गर्नुभयो,
अनि त्यही उहाँकै निर्देशनमा मैले एज अ हिरो रूपमा पनि मैले काम गर्ने मौका पाएँ होइन।
मौका पाइयो नि।
त्यो फिल्ममा पनि उहाँले मलाई चाहिँ के भने एउटा अविस्मरणीय भूमिका दिनुभएको थियो, जुन भूमिकालाई सबैले एप्रिसिएट गरेका थिए होइन। त्यो एउटा राम्रो पक्ष हो।
त्यही दीपक रायमाझी, स्वर्गीय दीपक रायमाझी डाइरेक्टर साहब बनाउनु भएको चलचित्र भाग्यरेखामा मुख्य पात्रमा छनौट भइसकेपछि पनि के कारणले अर्को राजेशजीको इन्ट्री भयो?
अनि म मुख्य भूमिकामा त
होइन, सुन्नमा त्यो आएको थियो, मुख्य भूमिकामा दीपक रायमाझीले नै तपाईँलाई नै क्यारेक्टर गराउने भन्ने कुरा चाहिँ
होइन, खै त्यो चाहिँ मलाई थाहा भएन होइन।
त्यो पछि बुझ्न आयो।
पछि होला होला त्यो मलाई आन्तरिक कुरा पनि थाहा थिएन र त्यो कुरा त ए भन्नुभएको थियो।
पछि देवदाले मसँग एकचोटि सेयर गर्नुभएको थियो, यस्तो सोचेको थिएँ गणेशको विषयमा भन्ने कुरा गर्नुभएको थियो।
ए ओके ओके ओके, हुनसक्छ उहाँले रिस्क लिन नचाहनु भएर चाहिँ एउटा नयाँ किसिमको एउटा त्यो पनि हुनसक्ला।
होला, के थियो होला,
त्यसपछि मैले भाग्यरेखा गरेँ, भाग्यरेखा पनि मैले नायकको भाइको भूमिका गरेको थिएँ होइन।
भाइको हुनुभयो रविन्द्र खड्काजी, not bad.
त्यसमा पनि not bad होइन, जुन एज अ क्यारेक्टर रोल भए तापनि त्यो त्यति नराम्रो रोल पनि थिएन होइन।
आफ्नो करियरको लागि धेरै एकदम बुस्ट गरिदिनु।
त्यसमा पनि अलिअलि तारिफै पाइयो अनि त्यसरी गरियो भाग्यरेखा पनि।
अनि त्यसको लगत्तै फेरि तपाईँको टिमले, तपाईँ यो प्रकाशजी एकजना मोहनी चलचित्र बनाउनु भयो, यो गाउँको ठिट्टोमा। साँच्चै गणेश उप्रेतीलाई चिनाएको थियो यो गाउँको ठिट्टोमा त्यो पात्र निरन्तर अझ झन् दर्शकले मन परायो त्यो चलचित्रबाट। निरन्तर कतिवटा फिल्म गर्नु त्यसपछि
त्यसपछि मैले एज अ हिरोको रूपमा त धेरै त गर्न पाइनँ, मैले सायद मेरो 15, 16, 17, 18वटा गरेँ होला होइन एज अ हिरोको रूपमा।
गर्नुभयो?
अब त्यो चलचित्र बनाउने पनि अब म तपाईँलाई एउटा चाहिँ के भने यसो 2 मिनट त्यसको पृष्ठभूमि अब के भयो भने गर्दै गरियो, जस्तो सन्तान गरियो, भाग्यरेखा गरियो, एउटा कसम गरियो।
इतिहास एउटा पृष्ठभूमि हुन्छ नि त, कसम गर्नुभयो
अनि मैले कसम गरेपछि होइन, कसम गर्नुभन्दा अगाडि अलिखित भन्ने सिरियल गरेको थिएँ रमेश बुढाथोकीको होइन।
रमेश दाईको। ओहो, अलिकति
त्यो सायद मेरो विचारमा 47 सालतिरको कुरा होला।
त्यो ऐतिहासिक धारावाहिक हो त्यो चाहिँ, एकदमै धेरै राम्रो चल्यो गौतमको।
त्यो चाहिँ हाम्रो डाक्टर ध्रुवचन्द्र गौतमजीको उपन्यासमा आधारित सिरियल थियो त्यो। अनि त्यो सिरियल गर्दाखेरि मलाई चाहिँ के भने हाम्रो रमेश बुढाथोकी दाईको पनि फिल्ममा एउटा मोह, एउटा मेहनत देखाएको थिएँ मैले चाहिँ होइन। अब हामी ओभियसली त्यो बेला त फिल्म सिरियल पाउनु र गर्नु भन्ने नै ठुलो कुरा थियो चितवनमा।
ठुलो कुरा थियो। चितवनमा बस्ने अझ
अनि त्यसपछि गरेर आएपछि अनि मेरो मनमा के आयो भने नि, हामी दुई तिनजना साथीभाइ मिलेर किन एउटा इन्टरटेनमेन्टको सेक्सनमा नजाउँ होइन, व्यावसायिक तरिकाबाट किन नजाउँ, हाम्रो पनि एउटा कन्सेप्टहरू जाओस् त्यहाँ, एउटा राम्रो चलचित्र बनाऊँ भनेर।
नजाउँ, व्यावसायिक तरिकाले चलचित्र किन नबनाउँ?
अब तपाईँलाई पनि यो कुरा थाहा छ, हाम्रो स्वर्गीय शिव रेग्मीज्यूकै कथामा, उहाँकै कथामा अब त्यो बेलाको माहौल हेर्नुहोस् न, हामीहरू कस्तो एउटा चाहिँ के भने एउटा पारिवारिक एउटा साथीभाइको माहौलमा हरेक बेलुका सायद
सब कथामा उहाँले पारिवारिक माहौल थियो, दुःख सुख कला मन्दिरमा बसेर सेयर गर्थ्यौँ
कला मन्दिरमा बसिन्थ्यो, त्यसो गरेर खाजा खान गइन्थ्यो। खाजा खाँदाखेरि पनि हाम्रो चाहिँ के भने सोच मन सबै चलचित्र नै हुन्थ्यो।
चलचित्र मात्रै हुन्थ्यो।
यो कथालाई यसरी गरौँ, यो कथालाई यसरी गरौँ। अनि त्यो गर्दा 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 एउटा डिस्कसन गर्दा गर्दा एउटा पाटो बन्यो होइन, एउटा खाका बन्यो होइन। खाका बनेपछि ल गरौँ भनेर हामी दुई तिनजना मिलेर मोहनी भन्ने पिक्चरको निर्माण गऱ्यौँ। त्यसमा पहिलोचोटि रमेश बुढाथोकीले चाहिँ के भने निर्देशन पनि गर्नुभयो र उहाँले राम्रो निर्देशन पनि गर्नुभयो होइन, देखाउनु भयो।
ले सेलुलाइट फिल्मको निर्देशन पनि गर्ने एउटा राम्रो काम गर्नुभयो, एकदम देखाउनु भयो आफ्नो क्यापेसिटी।
अनि मैले चाहेको जस्तो फिल्म पनि बन्यो हेर्नुहोस् होइन। र बाई the way film सबैले एप्रिसिएट पनि गर्नुभयो होइन, राम्रो पनि चल्यो, यसको सङ्गीत पक्ष राम्रो थियो, कथावस्तु नै राम्रो थियो, प्रेजेन्टेसन राम्रो थियो।
सङ्गीत पक्ष राम्रो थियो, प्रेजेन्टेसन
अनि त्यसरी हामीले चाहिँ ऊ गऱ्यौँ, निर्माण गरेर यो क्षेत्रमा प्रवेश गऱ्यौँ।
प्रवेश गर्यौँ।
अनि त्यसपछि त मैले लगातार 4-5वटा पिक्चर गरेँ हेर्नुहोस् होइन। लक्ष्मी पूजा भन्ने चलचित्र गरेँ, कान्छा होइन, कान्छामा म थिइनँ।
कान्छा ए कान्छा हुँदैन बिचमा
अनि त्यसपछि गएपछि अनर्थ भन्ने गरेँ, आमाको माया भन्ने गरेँ।
लक्ष्मी पूजा, आमाको माया।
अनि त्यसरी निरन्तरता हुँदै गयो।
चलचित्र क्षेत्रमा एकदम स्थापित कलाकार, एकदमै डाइरेक्टर राइटरहरूले पनि स्क्रिप्ट लेख्ने बेलामा पनि यो पात्रलाई गणेश उप्रेतीलाई चाहिँ इन्भल्भ गराउनुपर्छ भन्ने यस्तरी जमेर बसेको गणेश उप्रेती एकाएक छट्ट नेपालै छोडेर, फिल्म इन्डस्ट्री छोडेर छट्ट अमेरिका पुग्यो। कारण के?
कारण हेर्नुहोस्, स्पष्ट भन्नुपर्दाखेरि चाहिँ के अभाव,
अभाव
बाध्यता। अब काम पनि अलिअलि पाइन्थ्यो भने त्यसपछि म हिरोपछि अब क्यारेक्टर रोल गर्न थालेँ होइन। बच्चा बच्ची ठुलो भयो, अब यतापट्टि आफ्नो अलिकति बिजनेस भएका पनि अलिकति सुस्ताउँदै गयो, बिग्रिँदै गयो होइन। अब कलाकारिताको भरले मात्रै म चल्न सक्ने स्थिति भएन, जबकि म क्यारेक्टर आर्टिस्टमा पनि मैले राम्रै कामै पाइरहेको थिएँ त्यो बेलामा पनि होइन।
स्थिति देखिएन। बिजी नै हुन्थ्यो, एकदम एकदम व्यस्त हुनुहुन्थ्यो, एकदम
अब त्यही पनि अब तिन तिनवटा सन्तान थिए होइन। अब काठमाडौँको महँगाई होइन, भाडा यताउता खतरा खुत्रो, त्यो अभाव त्यो बाध्यताले गर्दाखेरि होइन अब मैले यहाँ बसेँ भने मेरो छोराछोरीलाई अब म गर्न सक्दिनँ होइन भनेर म अब अलमोस्ट म 50 वर्षको एजमा हुँदाखेरि बल्ल म विदेशी बाध्यता भयो हेर्नु होइन।
विदेशी भयो। 50 वर्ष क्रस गरिसकेपछि
त्यसरी म विदेशीको कारण चाहिँ त्यो हो।
एकदमै आर्थिक तरिकाले सबल एउटा सक्षम परिवारको व्यक्ति गणेश उप्रेती सानै उमेरलाई उमेरमा बुवालाई गुमाउनु भयो।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
म त्यो बेला 14 वर्षको थिएँ।
बुवाको एक्सिडेन्टबाट उहाँ त राम्रो देशकै एउटा प्रतिष्ठित एउटा ठेकेदार हुनुहुन्थ्यो, ठेकेदार हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो।
उहाँ एक्सिडेन्ट ठेकदार होइन, उहाँ व्यापारी हुनुहुन्थ्यो, उहाँ व्यापारी हुनुहुन्थ्यो। मेरो उमेर 14 वर्षको थियो त्यो बेलामा चाहिँ। अनि गरियो। त्यसपछि अब यी पारिवारिक झन्झटहरू, अब जीवनमा यी उतार चढावहरू आइरहन्छन् होइन, कहिले अप भइहाल्ला कहिले डाउन भइहाल्ला, त्यो आफ्नो ठाउँमा छ।
उतार चढाव, आरोह अवरोह,
र मैले चाहिँ के भने अब भनौँ न मोटामोटी 15-16 वर्षको उमेरदेखि नै
पारिवारिक जिम्मेवारी बोक्नु पर्यो अवश्य।
पारिवारिक जिम्मेवारी जस्तै बोकेर हिँड्नु पर्यो होइन। त्यस कारणले के भने अब ती चिजहरू छ आफ्नो छन्, यी कुराहरू जीवनको दायित्वहरू, त्यो यही जीवनका पाटाहरू हुन् हेर्नुहोस् होइन।
त्यो जीवनको दायित्व पनि भयो, त्यो जिम्मेवारी पाटाहरू हुन्,
त्यो भएर कहिलेकाहीँ खड्किन्छ, तर खड्किए पनि के गर्नु, जे लेखा हो त्यही हुने हो हेर्नुहोस् होइन।
खर्चिन्छ, लेखेको सामान आफूले गर्नु पर्थ्यो।
त्यसलाई त सामना आफूलै गर्नु पऱ्यो, आफूले गर्नु पऱ्यो। अब त्यो गर्ने क्रममा अब तल्लो पनि झरियो हेर्नुहोस् होइन, केही गर्ने कोसिस पनि गरियो होइन, गर्दा पनि बिग्रियो पनि होला।
कोसिस गर्दा बिग्रेको छ, कुनै सप्रिएको छ। त्यो
यी यस्ता यस्ता चिज म यसमा एउटा कुरा जोड्छु। त्यसपछि हामी कला मन्दिर, नारायणी कला मन्दिरबाट हामी होइन, म एउटा इन्ट्रेस्टिङ म तपाईँलाई सुनाउँछु।
मैले जोड्न खोजिरहेको थिएँ नारायणी कला मन्दिर
हामी एउटा प्रोग्राममा लन्डन गयो हेर्नु।
लन्डन हो,
यो मेरो विचार यो थियो 95तिर कुरा, 95 हो कि 94 यस्तै कति
50-52तिर सायद 51 सालमा, 2051 साल
51 सालको कुरा, 51 सालको, ठ्याक्कै 51 सालमा हामी गएको। अनि अब त्यहाँ मित्रहरू त दाईहरू पनि थिए। अनि मलाई भन्थे कि त्यहाँ चाहिँ, ए गणेश तिमी बल्ल बल्ल आएछौ,
सबैले बस्नको लागि दबाब दिइरहेको थियो।
दबाब दिएको थिएँ हेर्नुहोस्
त्यहाँ तपाईँलाई मात्रै धेरै अरू साथीहरूलाई पनि दबाब आएको थियो बस्नु भनेर।
होइन, तिमी बस, तिमीहरूको कागजपत्र पनि चाँडै बन्छ हेर होइन, र नेपालमा भविष्य छैन, नजाऊ फर्केर। मैले के भन्नु भने नि, हँ दाइ हाम्रो लागि नेपालमै इङ्ल्यान्ड छ होइन भनेर त्यसरी हामी फर्किआयो हेर्नुहोस् होइन।
किन
र त्यही पात्रलाई त्यसको के भने 30 वर्षपछि अथवा 25 वर्षपछि फेरि विदेशी नै बाध्य भयो, बाध्यता भयो होइन।
त्यही बाध्यता भयो। यो कारण के कारण यस्तै नेपालीहरू ती विदेशीका छन्, जानलाई एकदम आतुर, कति बेला यहाँ उम्केर जाउँ, युवादेखि लिएर चाहिँ वृद्धसम्म चाहिँ यो कारण के जस्तो लाग्छ?
सही मौका नपाउनु, रोजगारी नहुनु होइन, एउटा सिस्टममा देश पनि नहिँड्नु होइन, यी चिजहरूले गर्दाखेरि म लगायत म जस्ता हरेक नेपालीहरू विदेशी नै बाध्यता भएका छन् हेर्नुहोस्।
फर्किन मन लाग्दैन केही?
किन नलाग्नु, आफ्नो देशमा फर्किन मन लाग्दैन मलाई?
किन नलाग्नु? आफ्नो देशको किन माया लाग्छ?
जस्तो यो झरीपछिको इन्द्रेणीमा जब मलाई हाम्रो यसको निर्देशक अर्जुन घिमिरे पाँडेले जब मलाई सम्झिनु भयो, जब उहाँले मलाई कथाको एउटा सार सुनाउनु भयो, सुनाउने बित्तिकै मैले हुँदैन एकै मिनटमा मलाई म यो चलचित्र गर्छु, म आउँछु, म गर्छु, गरेँ।
सुनाउनु, सार सुनाउनु, म आउँछु नेपाल,
त्यसपछि सुटिङ सकेर फेरि गएँ। अब सुटिङ सकेर गएपछि तपाईँको यो 2-3 महिनाको 3 महिनापछि के रिलिज गर्न थालेँ होइन, मेरो मन थाम्न सकेन हेर्नुहोस्। यो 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 म जानुपर्छ, यो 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 भनेको के भने आफ्नो देशको माया त छँदैछ, प्लस चलचित्रप्रतिको हाम्रो लगाव हो क्या त्यो हेर्नुहोस्।
जानुपर्छ म त्यहाँ। म जोडिहाल्छु चलचित्रको कथासँग। मुख्य पात्र एउटा ओडाको सचिव जो स्वावलम्बी छ, एकदमै राष्ट्रप्रति माया छ, देशप्रति माया छ। आफ्नो छोराले म विदेश जान्छु बुवा भन्ने बेला हुँदैन त विदेशमा त यहीँ बसेर केही गर्नुपर्छ भन्ने सोच बनाउने त्यो पात्र व्यावहारिक रूपमा एकदमै जानुपर्ने र त्यो पात्र कति फरक छ तपाईँले गरेको निभाएको पात्र र त्यो भित्री हो, त्यो मानिसको चाहिँ भित्री चाहना त हो नि त्यो, होइन?
हो, एक्ज्याक्टली हो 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 हो,
एक्ज्याक्टली हो नि त्यो। कुनै पनि बाउले छोरालाई विदेश पठाउन चाहन्न, तर बाध्यता छ।
बाध्यता छ।
सिनेमा वास्तवमा अति नै राम्रो बनेको छ।
Thank you.
Writer लेखन पक्ष सशक्त छ, अनि त्यसको साथसाथमा क्यारेक्टरहरू, तपाईँको क्यारेक्टर त एकदमै राम्रो छ। अझ अस्ति मैले एकजना साथीसँग सेयर पनि गरेको थिएँ, त्यो पात्रबाट गणेशजीलाई सट्ट निकालेर एक ठाउँमा राखौँ र त्यो अरू कोही छ भनेर सोचौँ त त्यहाँ, भन्दाखेरि होइन नसोचौँ, मैले सोचाइ त्यो पनि गलत हुन्छ भने त्यति सुहाउँदो पात्र, त्यति राम्रो काम गर्नुभएको छ। अरू सँगसँगै त्यो अरू पनि पात्रहरूले एकदमै राम्रो काम गरेको छ, सन्देशमूलक छ।
राम्रो गर्नुभएको छ। हजुर हजुर,
त्यो जुन छोराको चाहिँ क्यारेक्टर छ त्यसले दिन खोजेको सन्देश त त्यही हो नि, तपाईँको उद्देश्यसँग जोडिएको त्यो पात्र, तपाईँको मनको पात्र, उसले चाहिँ म जान्न विदेशमा, यहाँ देशमै बस्छु, यहाँको भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्छु र भ्रष्टाचार मुक्त एउटा सुन्दर नेपाल बनाउँछु।
हो
तपाईँको मनमा पनि छ नि त त्यो।
छ नि, किन नहुनु।
त्यो मात्र होइन, त्यो पनि एउटा सुन्दर पक्ष हो भने अर्को सुन्दर पक्ष मलाई चलचित्रमा के लागेको भने नि, एउटा बाउले आफ्नो छोराछोरी आफ्नो सन्तानलाई कस्तो किसिमको मार्गदर्शन दिनुपर्ने हो, कस्तो किसिमको शिक्षा दिनुपर्ने हो होइन, र कतिसम्म कठोर बन्नुपर्छ होइन, र त्यसले गर्दाखेरि के फाइदा हुन्छ भने अहिलेका युवा पुस्ताहरूलाई चाहिँ के भने तिमी इन्डिपेन्डेन्ट हुन सिक, तिमी आफ्नो खुट्टामा आफै उभिन सक्छौ होइन, तिमीले एउटा राम्रो काम गर्न सक्छौ भने त्यो एउटा शिक्षा भने नि बहुत बहुत राम्रो शिक्षा दिएको छ।
दिनुपर्छ शिक्षा कस्तो दिने हो, सिक पहिला
हेर्नुहोस्, हामी कहाँ अझै पनि हाम्रो देशमा बाउ आमाले छोराछोरीलाई 20 वर्ष हुन्छ, 24 वर्ष हुन्छ, 25 वर्ष हुन्छ, 30 वर्ष हुन्छ, त्यही पनि अँगालो राखेर बस्छ। हेर्नुहोस्, हो कि होइन?
अँगालेर बस्छ। हो
ए यो काम नगर, त्यो फलाना काम गर्ने मान्छेले गरिहाल्छ नि होइन, ए यो नगर त खालि एउटा अर्काले गर्छ, तिमी त खालि पढ, त खालि विदेश जा।
तैँले त्यो गर्ने अर्काले गर्छ, पढ पढ,
तर वास्तवमा हेर्नुहोस्, विदेश जाँदाखेरि पनि र पुगेपछि पनि हरेक विदेशीका मान्छेहरूलाई 6, 7, 8 महिना यति कष्ट हुन्छ नि, त्यति सजिलो छैन विदेश।
कष्टप्रद छ एकदमै।
तर 8-9 महिनापछि अनि ऊ अलिकति युज टु हुन्छ होइन, अनि त्यहाँको सिस्टम पनि थाहा हुन्छ, अनि आफूले पनि त्यो अनुसारको ढालेपछि अनि बल्ल बिस्तारै ऊ काम गर्छ, त्यही पनि ऊ खुसी छैन होइन।
सिस्टम बुझ्छ होइन,
त्यसले गर्दाखेरि के हुन्छ भने नि त्यो छोराछोरीलाई त्यहाँ 6, 7, 8 महिनाको जुन दुःख पाएको हुन्छ नि, अथवा 1 वर्ष जुन दुःख पाएको हुन्छ नि, त्यो चिजको फेस त यहीँबाट सुरु त्यो टिन एजबाटै गऱ्यो भने त उसलाई सजिलो भयो नि त
सजिलो हुन्छ। विदेश गए पनि
होइन, विदेशी गयो भने पनि सजिलो भयो नि, यही स्ट्रगल गर न भाइ होइन।
सजिलो हुन्छ। यहीँ स्ट्रगल गर्न उसलाई प्रेरणा बन्छ नि, प्रेरणा हुन्छ
र अब त्यहाँ त्यो एउटा पक्ष राम्रो पक्ष छ हेर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने अब त्यही अनुसारको राज्यले पनि एउटा मौका दिनु पर्यो, रोजगारीको मौका हुनु पर्यो, राज्यको सिस्टम राम्रो हुनु पर्यो।
हो नि। राज्यको सिस्टम राम्रो हुनु पऱ्यो,
हरेक 10 जस्तो म त अझ के भन्छु भने नि 10 पास अथवा 12 पास भएपछि नि सबैलाई एउटा पार्ट टाइम जब दियो। एउटा पार्ट टाइम जब दिने बित्तिकै ऊ आफ्नो खुट्टामा उभिन ऊ सक्षम हुन्छ, उसलाई जिम्मेवारीको एहसास हुन्छ होइन, उसको दिमाग अरू ठाउँमा ऊ गर्दैन, सङ्घर्ष गर्ने एउटा चाहिँ के भन्छ शक्ति दिन्छ।
सक्षम हुन्छ, डगमग हुँदैन,
हेर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत कुरामा होइन, हामीले त्यो सिस्टम बसाल्नुपर्छ हेर्नुहोस्।
शक्ति दिन्छ।
अनि बाबुआमाले पनि जा यो तेरो सङ्घर्ष हो, त एक्लै गर, एक्लै कमा, एक्लै पढ
यहाँसम्म मात्रै हाम्रो साथ रहन्छ, त्यसपछिको जिम्मेवारी तेरो।
रहन्छ, त्यसपछि गर्ने काम तैँले आफैले गर्ने हो। जसरी यो फिल्ममा देखाइएको छ, आखिर त काम गरेर भए पनि त्यो छोरोले त के भने कलेज टपर भएछ, सम्मान पायो होइन।
सिनेमाले बोलेको छ त्यो कुरा, सम्मान पाएको छ,
वेटरको काम गरेर भए पनि के भने उसले एउटा के भने मास्टर डिग्रीसम्म पढ्ने निःशुल्क ऊ स्कलरसिप पायो,
स्कलरसिप पायो। त्यसको साथसाथै उसले आफ्नो घाइते भएको दिदीलाई शुद्ध हस्पिटल उपचारको लागि चाहिँ उसले चाहिँ सघायो।
दिदीलाई पनि उपचार गरेर भ्यायो होइन। भने यो किसिमको हामीले एउटा बसाल्नु पनि जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ।
ठ्याक्कै यी पाटो भए यो सिनेमाले समाजको एउटा दर्पण चाहिँ प्रस्टाउँछ, सन्देश दिन्छ सिनेमाले। तर व्यवहारिक रूपमा कति साथीहरू विदेश गएका साथीहरूले भन्छ हामी त फस्यौँ, भाँस्यौँ, हामी कहाँनिर कसरी भाँसिन्छ त्यो चाहिँ व्यक्ति?
एक्ज्याक्टली हो त, धेरै चिजले गर्छ हेर्नुहोस्। जस्तो तपाईँ,
यो यही मार्फतबाट अब विदेश नै जाने भन्ने, जानै पर्छ विदेश भन्ने त्यो युवा जगतलाई केही कुराहरू दिनुहोस्, कहाँ कसरी भाँसिन्छ एउटा व्यक्ति?
म त के भन्छु, एउटा व्यक्ति कसरी भासिन्छ भने सबभन्दा पहिला एउटा युवा पढ्न भनेर जान्छ, अथवा भिजिट भिसामा जान्छ, अथवा उसले केही काम पाएर जान्छ होइन।
जान्छ, रोजगारीको लागि जान्छ,
अब विदेश जाने बित्तिकै त्यहाँ अब यहाँबाट त पैसा पठाएर त साध्य हुँदैन, अनि उसले त्यहाँ काम गर्नु पर्यो। अब त्यहाँ घन्टाको हिसाबले काम गर्नु पर्यो होइन। अब सुरुमा गाडी चलाउन आउँदैन, बिना गाडीको हामी जान सक्दैनौँ होइन।
सकिँदैन,
गाडी किन्नु पर्यो, गाडी किन्ने बित्तिकै त्यहाँ पैसा थपियो, भार पर्यो हेर्नु।
थपियो, भार पर्यो,
उता कलेजको फी तिर्नु पर्यो, भार थपियो। अब त्यसको भार थप्नेलाई के गर्नु, उसले काम गर्नु पर्यो। अब उसले 12 घन्टा, 13 घन्टा, 8-10 घन्टा, 14 घन्टासम्म काम गर्छ एउटा मान्छेले हेर्नुहोस्, बोझ बढ्दै गयो।
बोझ बढ्दै गयो उसमा।
अब काम गरेर आयो घरमा अथवा जहाँ बस्ने आफ्नो कोठामा, अब रेस्टुरेन्टतिर खाना जाउँ महँगो पर्छ होइन। अब सस्तो त पार्नु पऱ्यो। अब फेरि हामीलाई चाहिँ फेरि सबभन्दा मन लाग्ने कुरा त दाल भात तरकारी हो, हेर्नुहोस्, खान पायो भने पुग्यो होइन।
एकदमै।
अनि ऊ के गर्छ, आफैले चाहिँ के पकाउनु पऱ्यो। अब हातमा सिप हुँदैन हेर्नुहोस् होइन। अब यस्ता यस्ता चिजले के भने त्यहाँ कसिँदै जान्छ हेर्नुहोस्। अनि त्यो आम्दानीले पहिला चाहिँ के भने कलेजको फीतिर, त्यसपछि गएपछि गाडीको इन्स्टलमेन्टतिर, त्यसपछि इन्सुरेन्सको पैसातिर, त्यसपछि ड्राइभिङ इन्सुरेन्सको पैसातिर बस्ने, त्यो त अझ पछि कुरा होइन, पहिला त घरमै बस्नु पऱ्यो होइन।
पैसातिर घर किनेको छ, फेरि घर पनि किनेको छ, अझ पछि घर किन्नु छ अझ घर।
सेयर गरेर बस्छ भाडामा चाहिँ अपार्टमेन्टमा होइन, 1400-1500 $1800 तपाईँको महिनाको ऊ लाग्छ हेर्नुहोस्। अब तिनजना बस्यो भने पनि एटलिस्ट 600-700 रुपियाँ लाग्यो, खानु पऱ्यो, गर्नु पऱ्यो। अनि त्यो के भने उसलाई काम नगरिकन उपाय छैन हेर्नुहोस् होइन। अनि त्यसपछि हरेक नेपालीको घर किन्ने चाहना हुन्छ या आफ्नो के भने परिवारलाई बोलाउने चाहना हुन्छ। अब परिवारलाई ढिलो चाँडो आयो, ढिलो चाँडो आएपछि त्यसको खर्च बढ्यो, त्यहाँ भले घर किनिन्छ।
डेफिनेटली।
अनि घरको हरेक महिना हामी भन्छौँ नि अमेरिका घर छ कि के छ टेन्सन हो, घर किन्नलाई टेन्सन छैन, तर हरेक महिना पैसा तिरेर 30 वर्षसम्म त्यसलाई सर्भाइभ गर्नु पऱ्यो हेर्नुहोस्
30 वर्षमा किस्ताबन्दीमा
किस्ताबन्दीमा। अनि त्यो मान्छे त के त्यहाँ दलदलमा फस्यो नि त,
फस्यो फस्यो
कारण त्यो हो। अनि त्यसपछि अनि परिवारलाई के भने अझ छोरो ठुलो छ भने छोरोलाई गाडी किनिदिनु पऱ्यो फेरि।
पर्यो।
त्यसपछि गएपछि अब बुढीले काम गर्छन् भने उसलाई पनि गाडी किनिदिनु पऱ्यो हेर्नुहोस्। अब त्यो पछि भार थपियो, उनीहरूको इन्सुरेन्सको थपियो, मेडिकल इन्सुरेन्सको थपियो, त्यसपछि घरको मोर्गेज थपियो, तिन तिनवटाको गाडी, चार चारवटा गाडीको इन्स्टलमेन्ट भन्यो, इन्सुरेन्स भन्यो, घरको मोर्गेज भनेपछि त त्यहाँ सम्भवै भएन। अनि त्यहाँ मान्छे फस्दै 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 कसिँदै कसिँदै जान्छ हेर्नुहोस्।
यो त्यहाँको जीवन भयो, फस्ने कसरी। चलचित्रलाई नै तपाईँले व्यवसाय बनाउन सकिन्छ भन्ने त हामीले पाठ त सिकेका छौँ। कस्तो छ नेपाली चलचित्र क्षेत्रको त्यहाँ बजार अमेरिकामा?
राम्रो छ, राम्रो छ।
राम्रो छ, धेरै नेपाली चलचित्र चलिरहन्छ।
किनभने अहिले सब प्रायः ठाउँमा नेपालीहरूको जमात राम्रै छ हेर्नुहोस् होइन, एउटा कुरा त्यो।
न
अनि इन्टरटेनमेन्ट भनेको काम पछि गर्ने के त
मुख्य सिनेमा नै हो।
होइन, एउटा सिनेमा, अनि आफ्नो कला संस्कृतिलाई बढी माया गर्छन् हेर्नुहोस् होइन।
कला माया गर्ने
अनि आफ्नो पार्टी सार्टी भन्ने कुरा त छँदैछ त्यो चाहिँ होइन, तर यी चिजहरूले मान्छेलाई कनेक्ट गर्छ क्या हेर्नुहोस्।
तिर
चलचित्रले तपाईँलाई तपाईँको संस्कार संस्कृतिको एउटा पाटो हो नि त, त्यो पनि एउटा एट्याचमेन्ट हो नि।
एडजस्टमेन्ट
अनि त्यो भएर के भने मान्छेहरू हेर्न जान्छन्, तर राम्रो भएको खण्डमा होइन, राम्रो भएको खण्डमा जस नराम्रो व्यापार चाहिँ छैन।
खण्डमा त्यो त स्वाभाविक छ, छैन राम्रो छ।
मैले बिचमा त्यहाँ बसेर पनि मैले 3-4 सर्ट मुभिजहरू गरेँ हेर्नुहोस् होइन, विभिन्न स्टेटमा गएर चाहिँ। त्यहाँ पनि हुटुहुटी छ यो पनि चलचित्रप्रतिको चाहिँ होइन, नेपाली अझ स्पेसल्ली भुटनिस नेपाली समुदायमा नि यो फिल्मप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो नेपालप्रतिको उनीहरूलाई अछुट्टै एकदमै माया छ हेर्नुहोस्
समुदायमा बुढी त्यो नेपाली भाषीहरूको बिचमा पनि
नेपाली भाषीहरूको चाहिँ। हजुर हजुर।
कस्तो लाग्छ राज्यले चाहिँ यी कुराहरू व्यवस्थित गरिदियो, जस्तै हाम्रो राज्यमा मुख्य निकाय त चलचित्र विकास बोर्ड होस् हो, त्यो चलचित्र विकास बोर्डले यस्तो गरिदिए हुन्थ्यो भन्ने कुराहरू केही छ त्यस्तो? छन् त थुप्रै कुराहरू छन् होला होइन?
अनि मलाई त होला थुप्रो कुरा होला, मलाई त्यो नियम सियम पनि थाहा छैन होइन, तर खालि मेरो एउटा चाहना के हो भने नि, चलचित्रलाई सुलभ तरिकाले के प्रदर्शन गर्न पाउने एउटा बन्नु पर्यो होइन, एउटा नियम बन्नु, वातावरण सिर्जना गर्नु पर्यो।
वातावरण चाहिँ
र तपाईँ हामी चलचित्रकर्मी मान्छेहरू पनि सबैजना एकसाथ हुनु पर्यो, एकले अर्कालाई सपोर्ट गर्ने एउटा बानी पनि बसाल्नु पर्यो हेर्नुहोस् होइन।
बसाल्नु पऱ्यो। हो,
विमलजीले फिल्म बनाएको म किन हेर्न जाने, उनलाई किन सपोर्ट गर्ने भन्ने भावना राख्नुहुन्न हेर्नुहोस् होइन।
किन सपोर्ट गर्ने?
मैले विमलजीलाई बनाएकोमा पनि मैले सपोर्ट गर्नुपर्छ, रमेशजीले बनाएकोमा पनि सपोर्ट गर्नुपर्छ, सुरेशजीले बनाएकोमा पनि सपोर्ट गर्नुपर्छ, सपोर्टको भावना चाहिँ हुनुपर्छ हेर्नुहोस्।
डेफिनेट हुनु पऱ्यो। हो,
एटलिस्ट एउटा फिल्मले कतिजनालाई रोजगार दिएको छ हेर्नुहोस् होइन।
रोजगार दिएको छ,
र त्यो बिचरा प्रोड्युसर हेर्नुहोस्, फिल्म राम्रो चल्दाखेरि पनि उसको भागमा कति आउँछ त, एक त कति नै सफल हुन्छन् पिक्चर होइन, प्रतिशतको आधारमा हेऱ्यो भने मेरो विचारमा 1-2% मात्र सफल हुने हो फिल्महरू चाहिँ, होइन?
कति पैसा आउँछ?
मा पनि उसलाई कति आउँछ त? अब नचल्ने पिक्चरहरूको त झन् कुरै छोडिदिउँ, कुरै छोडिदिउँ।
नचल्ने त अब त्यो
तर त्यो एउटा चलचित्रले कतिजनालाई रोजगार दिएको छ त, त्यो पनि त हेर्न जरुरी छ। एउटा निर्माता बाँच्यो भने उसलाई अर्को फिल्म बनाउने एउटा हुटुटी हुन्छ, हेर्नुहोस्, हिम्मत आउँछ, होइन?
हिम्मत जाग्छ। हो हो
त्यसले गर्दाखेरि प्राविधिक रूपमा, कलाकारको रूपमा, त्यसका सम्पूर्ण चाहिँ के भने त्यसमा सुटिङमा हुने लोकेसनहरूदेखि लिएर, होइन, ट्रान्सपोर्टेसनदेखि लिएर, हलदेखि लिएर, मिडिया पर्सनदेखि लिएर, होइन, कतिजनाले रोजगारी पाउँछ।
देखि लिएर रोजगारी छ, हजारौँको रोजगारी यसभित्र छ।
यो रोजगारी सिर्जना गर्नुपर्छ हामीले।
हो,
तपाईँले यो 1% 2% सफल हुने पिक्चरलाई चाहिँ के भने भन्दा त्यसलाई 10% सफल हुने बनाउन एउटा वातावरण दिनुभयो भने नि, मिलाइदियो भने, अथवा सम्बन्धित निकायले त्यो वातावरण मिलाइदियो भने फिल्म त बन्छ।
वातावरण त्यो राज्यले वातावरण मिलाइदियो भने सब निकायले। हामीले स्कुलिङ सिनेमाको स्कुलिङ भारतीय सिनेमाहरू जस्तै हामीले तपाईँ हाम्रो बुझाइमा हामीले भारतीय सिनेमाको इतिहास भनौँ अथवा धेरै सिनेमाको इतिहास, भारतीयहरूले के गर्थ्यो भने जस्तै युरोपमा बस्ने भारतीयहरूले चाहिँ जस्तो एउटा फिल्म आएको छ हेर्नको लागि भने स्वयं भारतीयको फ्यामिली त जाने नै भयो, उसले नजिकको त्यो देशको चाहिँ अर्को देशको नागरिकलाई त्यो सिनेमा हेर्नको लागि प्रेरित गरेर लिएर जाने कल्चर थियो त्यो।
हो हो हो
यो चाहिँ नेपालीको कल्चर छ कि छैन तपाईँकामा?
छैन छैन छैन, त्यो चाहिँ छैन, होइन?
जस्तै एकजनाले हेऱ्यो भने
मेरो चाहिँ भने अझ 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 म हजुरको कुरालाई म अझै म प्रस्ट्याइदिन्छु।
प्रश्न आइदिनुहोस् अझै
हामीले विदेशमा भन्दा पनि हामीले आफ्नै देशमा हेर्ने वातावरण मिलाइदिनुपर्छ कि मेरो भनाइ चाहिँ। प्रेरित हाम्रै देशका अडियन्सहरूलाई हेर्ने पर्ने वातावरण बनाइदिनुपर्छ हामी सबै चलचित्रकर्मी, सङ्घ संस्था, सङ्गठनहरूले।
प्रेरित त्यो के हुन्छ कसरी
जसरी साउथको फिल्म, साउथको अडियन्सहरू के छ त्यहाँ अडियन्सले के भने महत्त्व दिन्छ। हेर्नुहोस्, त्यहाँको त्यहाँ साउथको पिपुलहरूमा के छ भने नि फिल्म हेर्न जाने एउटा संस्कार बसेको छ। हेर्नुहोस्, भनेको एउटा फिल्मको लागि चाहिँ सपोर्ट भयो नि त, बिस्तारै बिस्तारै डेभलप नै भयो।
संस्कार भइसक्यो हो नि,
आजभन्दा 40 वर्ष अगाडि तपाईँको साउथको मुभी केही पनि थिएन, 50 वर्ष अगाडि
थिएन 50-20 वर्ष अगाडि केही थिएन, 20 केही थिएन नि,
होइन, केही थिएन। अब अहिले विश्वभरि राज गरिरहेछ।
राज गरिरहेछ
हेर्नुहोस्, अर्को कुरा भोजपुरी फिल्म हेर्नुहोस् न, आज भोजपुरी फिल्महरूको युके, युरोप, ओभरसिजमा के सुट हुन्छ।
ओभरसिज हो
हेर्नुहोस्, कन्टिन्युटी हुनु पऱ्यो र त्यहाँ माया हुनु पऱ्यो। पहिला हामी आफ्नै देशबाट सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हेर्नुहोस्, होइन?
हो सही कुरा।
अब विदेशमा त के भने हामीले एक दुईजनालाई अफर गरौँला भनौँला, त्यो आफ्नो ठाउँमा छ।
त्यो
जस्तो मैले म बसेको ठाउँमा पनि, ए गणेश तिमी त एक्टर रहेछौ, त्यो लोकल मान्छेहरू दुई चारजना हुन्छ नि, हो म एक्टर हो, तिमीले मलाई कहिले पनि भनेन, कहिले आउँछ त्यो फिल्म,
एक्टर रहेछ नि, कहिले आउँछ फिल्म हुन्छ त्यो।
क्युरियोसिटी छ हेर्नुहोस्। अब त्यो बिस्तारै टाइम लाग्छ त्यो डेभलप हुनलाई नि, होइन? अनि पछि सबटाइटल गर्दै गर्दै त्यो
अनि यो पनि देखियो जस्तै अब विदेशमा बस्ने नेपालीहरूको भन्दा पनि चलचित्रकर्मीहरूको यो एउटा ठुलो दायित्व पनि रह्यो, यो चाहिँ यो दायित्व पनि रह्यो।
हो
एकताका हामी त चितवनवासी, चितवनमा नै हामी हुर्क्यौँ पढ्यौँ, त्यहाँ चलन थियो यो सिनेमा हेर्न जानुपर्छ, यति पैसा छुट्याउनुपर्छ भन्ने हप्तामा हामी प्रत्येक फ्यामिलीमा थियो त्यो कल्चर।
हजुर हो हो त थियो, हो
तर त्यो बिस्तारै लोप हुँदै गयो, त्यो लोप हुँदै गयो।
हो हो हो
भने यो कल्चरलाई जोगाइराख्नु पऱ्यो, नेपाली चलचित्र हेर्नुपर्छ, राम्रा चलचित्रहरूलाई प्रमोसन गर्नुपर्छ भने जोगाउनुपर्छ भन्ने
गर्नुपर्छ एक्ज्याक्टली, हामी आफैले गर्नुपर्छ। हेर्नुहोस्, हामी आफै।
हामी आफैबाट सुरु गर्नुपर्छ।
फेरि एउटा अर्को कुरा म के भन्छु भने नि, सपोर्ट भन्ने चिज तपाईँको चलचित्रमा मात्रै होइन, हेर्नुहोस्, हरेक क्षेत्रमा एकले अर्कालाई सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, त्यो भावनाको त्यो मानवताको ऊ गर्नुपर्छ।
हो, मानवताको
त्यसले तपाईँलाई तल पार्दैन के, त्यसले झन् तपाईँलाई झन् माथि पार्छ।
माथि नै पार्छ
जस्तो मैले कुनै एउटा रेस्टुरेन्ट गरेँ, मलाई सपोर्ट गर्नु पऱ्यो सबैले। म राम्रो हुने बित्तिकै त मैले अरूलाई सपोर्ट गर्छु नि त फेरि चाहिँ, त्यो कल्चर हो क्या।
डेफिनेटली कल्चर हो त्यो।
हेर्नुहोस्, जस्तो अब मैले यहाँ देखिरहेको छु, हामी यहाँ ट्राफिक रोडमा हिँड्छौँ, हामीले एकले अर्कालाई सपोर्टै गर्दैनौँ। हेर्नुहोस्, तपाईँले खोइ कहिले देख्नु भएको छ मित्र, तपाईँ जानुहोस् न अगाडि, प्लिज जानुहोस् अगाडि, बुढाबुढीलाई छ प्लिज,
अथवा बुढाबुढी अशक्तलाई यस डोराएर लैजाउँ, त्यो छैन, हामी
त्यो सपोर्ट, त्यो सम्मान छैन। त्यो भावना डेभलप हामी आफैले गर्ने हो।
छैन, आफैबाट सुरु गर्नुपर्छ।
हेर्नुहोस्, मैले तपाईँलाई सम्मान गरे पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ। तपाईँले मलाई सपोर्ट गर्ने बित्तिकै कुनै दिन म राम्रो हुने बित्तिकै त मैले अरू दुई चारजनालाई सपोर्ट गर्छु।
दुई चारजना सपोर्ट गर्ने हिम्मत आउँछ, त्यो
त्यो कल्चर हामीले बसाल्नुपर्छ हेर्नुहोस्।
कल्चर बसाल्नुपर्छ। त्यो चाहिँ होइन,
चलचित्रको लाइनमा मात्रै होइन, हरेक लाइनमा हरेक क्षेत्रमा उद्योगीवालाहरूलाई उद्योगीहरूलाई सपोर्ट गर्नुपर्छ। एउटा उद्योग गर्ने बित्तिकै कतिजनाले रोजगार पाउँछ हेर्नुहोस्। आज विडम्बनाको कुरा म भन्छु, हाम्रो देशमा अहिले आफ्नो प्रोडक्सन के छ त?
हजारौँ व्यक्ति जोडिन्छ। हाम्रो चिज हो यो भन्ने कुरो के छ?
के छ?
भएका केही थिए सबै ध्वस्त बनाइदिए।
एउटा ध्वस्त बनाइदियो। त्यो नहुनु भनेकै तपाईँको भने मान्छेहरू विदेश पलायन जानु हो के, त्यसको बाटो चाहिँ
हो, उद्योग कल कारखानाहरू जब स्थापित हुन्छन् हो।
उद्योग कलकारखाना यी पनि खेतीपाती होइन, करेसाबारी, हामीहरू अर्कैमा भड्किरहेछौँ हेर्नुहोस्। हामी एकदम गलत ट्र्याकमा गएका छौँ। मेरो बुझाइ है, व्यक्तिगत बुझाइ चाहिँ। त्यस कारण सपोर्ट, माया, सम्मान भन्ने चिज त्यसको चाहिँ के भने संस्कार हामीले आफूले डेभलप गर्नुपर्छ हेर्नुहोस्।
अमेरिका बसेर यसो फर्केर नेपालतिर फर्केर हेर्दा कहाँ सुन्दरता देख्नुहुन्छ र कहाँ कुरूपता देख्नुहुन्छ?
प्राकृतिक सुन्दरताले त भरपुर छँदैछ हाम्रो देश हेर्नु, जहाँ हेरे पनि सुन्दरतै सुन्दरता छ हेर्नुहोस् होइन।
सुन्दरता अन्य कुराहरू के छ सुन्दर अन्त व्याख्या गर्ने लायकका कुराहरू नेपालमा त जस्तो विदेशीहरूसँग नि मेरो नेपाल यस्तो छ भनेर चाहिँ व्याख्या गर्ने लायकको चिज प्राकृतिक
सबभन्दा पहिला त प्राकृतिक नै भइहाल्यो होइन। अरू कुरा यहाँमा अलिकति भाइचारा छ होइन, साथीभाइको माया प्रेम छ एउटा कुरा चाहिँ होइन। त्यो चिज चाहिँ त्यहाँभन्दा यहाँ बढी छ, जसले जे भने पनि होइन। तर त्यसका बाहेक प्रायः समाज के भने स्थिति नै राम्रो छैन हेर्नुहोस्, व्यवस्थित छैन, चलिरहेछ हेर्नुहोस्।
व्यवस्थित बेथितिबाट देश चलिरहेको छ,
स्टेबिलिटी सरकार छैन, सबैजना राजनीतिकै गरिरहेछन्, सबैजना पार्टी नै खोलिरहेछन्।
खोलिरहेछन्।
खोइ मैले अहिले जुन भने नि, खोइ त एउटा उद्योग खोल्ने वातावरण कहाँ छ,
कहाँनिर राज्यले कहाँनिर बनाइदिएको छ?
कहाँ दिएको छ? जस्तो तपाईँको विदेशतिर तपाईँको एग्रिकल्चर गर्ने मान्छेलाई के भने ट्याक्स फ्री गरिदिएको छ हेर्नुहोस् होइन, उनीहरूलाई सपोर्ट छ हेर्नुहोस् त्यहाँ होइन। ए मित्रहरू, तपाईँहरू गर्नुहोस् न, एग्रिकल्चर गर्नुहोस्, आफ्नो देशको चाहिँ के भने प्रोडक्सन गर्नुहोस्। र फेरि यो कृषि भन्ने चिज चाहिँ के हो भने सबभन्दा ठुलो अर्थतन्त्रको मेरुदण्ड हो कृषि हेर्नुहोस्।
मेरुदण्डमा
र हामी कृषिमै पछि परिरहेछौँ।
कृषि प्रधान देश भनिन्छ, कृषिमा पछि छ
अब म तपाईँ त यो साथीको कुरा पनि थाहा छ होला, मेरो बुवा जब व्यापारी हुनुहुन्थ्यो, हाम्रो चितवनको चामल केरलासम्म एक्सपोर्ट गर्नुहुन्थ्यो मेरो बुवाले।
बुवाले हो
अब अहिले विडम्बना हेर्नुहोस्, इन्डियाबाट हामीले इम्पोर्ट गरिरहेछौँ।
इम्पोर्ट गरिरहेछ।
ल हेर्नुहोस् है कति डिफ्रेन्स छ हेर्नुहोस्।
बेथितिको सरकार भएको कारणले यी उल्टा भइरहेछ सबै कुराहरू,
सरकारदेखि लिएर हरेक पक्ष के त्यो एउटा संस्कारै त्यस्तो बनाइदिए के हेर्नुहोस्।
संस्कारै खराब बनेको छ।
यहाँ कोही बोल्दै बोल्दैनन् चाहिने कुरामा चाहिँ। मैले त्यो चिज पनि अलिकति प्रश्न छ है हाम्रो यो झरीपछिको इन्द्रेणीमा होइन।
सिनेमामा अर्को छ, त्यही मैले त्यो कोट्याउनु खोजेको कारण त्यही
एउटा इमान्दार डक्टरले एउटा चाहिँ के भने एउटा काम गराउँदाखेरि चाहिँ त्यस्तो ह्यारेसमेन्ट छ।
जनताको सेवा गर्छ, ह्यारेसमेन्ट गरिदिन्छ।
आज हरेक डक्टर, इन्जिनियर, कलाकार सबैहरू किन विदेशी छन्?
प्रेरित के गरिरहेछ भने दल खोल, धेरै राजनीतिक पार्टी खोल भनेको छ, तर एउटा राम्रो एउटा चाहिँ उद्योग खोल भन्दैन राज्यले, भन्दैन, तर दल खोल भन्छ।
गएर उद्योग खोलेर भन्दैन हेर्नु। म तपाईँ एउटा होटल खोलेर के हुँदैन हेर्नुहोस्, हुन्छ, मतलब त्यसको पनि नहुने भन्न खोजे होइन कि मैले, तर सबैभन्दा पहिला हामीले कृषिमा उ गर्नु पर्यो, चासो विषय, त्यसले देशलाई एउटा मेरुदण्ड के अरे ऊ बनाउने, बलियो बनाउने हेर्नुहोस् अर्थतन्त्रमा होइन।
चासोको विषय मुख्य चाहिँ भनेपछि अमेरिकामा बस्दाखेरि पनि तपाईँले नेपालप्रति हेर्ने दृष्टि, नेपाललाई यसरी देख्नुहुन्छ।
हो तपाईँको आज हेर्नुहोस् न विमलजी, गुन्द्रुकसम्म त अब इम्पोर्ट गर्ने स्थिति आइसक्यो हाम्रो देश। योभन्दा विडम्बना के छ?
चिनबाट आउँछ, चिनबाट आउनु थाल्यो गुन्द्रुक, चिनबाट।
अरू कुरा छोडिदिनुहोस् न, यो जनै तपाईँको इम्पोर्ट हुन थालिसक्यो भने हामी कति गलत ट्र्याकमा गइरहेछौँ। जबकि तपाईँ हामी नै हो नि चितवनमा, हामी आफ्नै गाईको दुध खान्थ्यौँ, हामी आफ्नै चाहिँ के भने करेसाबारीको तरकारी खान्थ्यौँ, त्यो पनि अर्ग्यानिक खान्थ्यौँ, हामी आफ्नै खेतको के भने चामल खान्थ्यौँ, हामी आफूले गाउँघरमा भएको के भने कुखुरा खसीको मासु खान्थ्यौँ।
हो, करेसाबारीको तरकारी
र त्यसको टेस्ट र आजको टेस्ट हेर्नु न कति फरक छ।
ती सब विस्थापित हुँदै गएछ।
विस्थापित हुँदै गयो हेर्नुहोस्। त्यहाँ हामीले के सहयोग गर्नुपर्छ, गर भनेर उत्प्रेरित गर्नुपर्छ, काम गर्नु पर्यो, किन छैन?
यसको बजारको व्यवस्थापन मिलाउनु पर्ने हो कि समथिङ केही अनुदान दिनुपर्ने हो कि? अब यहाँ अनुदान दिन्छन्, कसलाई दिन्छन्? जसको चाहिँ पावर छ उसलाई अनुदान दिन्छ, जो सर्वसाधारण छ उसलाई अनुदान छैन।
फुसैलाई दिन्छ।
हेर्नु
जस्तै अहिले त्यो झरीपछिको इन्द्रेणीमा जुन कुराहरू देखाइछ, त्यो एउटा सचिवसँग जोडिएका अरू चाहिँ वडाका चाहिँ कर्मचारी हुन्छन्, त्यो कर्मचारीको पात्रहरू एकदमै ज्वलन्त पात्रहरूलाई उठाएको छ।
हो,
त्यो
एक्ज्याक्टली हो, त्यो त एउटा सिम्बल न हो।
सिम्बल हो,
एउटा ओडाको एउटा भ्रष्टाचार कसरी हुँदो रहेछ ओडामा भनेको त्यो एउटा सिम्बल मात्रै हो। त्यो एउटा चाहिँ पिउनबाट सुरु हुन्छ।
पिउनबाट सुरु भएर
त्यो भनेको एज अ होल देशको करप्सनै हो त्यो,
हो नि, प्रतिनिधि पात्रहरू हुन् तिनीहरू चाहिँ, हो नि, अवश्य
होइन र? त्यस कारण भने देश छोडेर कसैलाई जानु मन लाग्दैन हेर्नु, तर देशमा काम गर्ने वातावरण बनाइदिनुपर्छ, त्यो संस्कार दिनुपर्छ, त्यो सोच बढाइदिनुपर्छ। कुनै जमानामा हेर्नुहोस् न, त्यही मित्र राष्ट्र इन्डियाबाट काम खोज्नलाई यहाँ हामी हायर गर्थ्यौँ हेर्नुहोस्।
हो।
अब अहिले हामी भाडामा गइरहेछौँ हेर्नुहोस्।
भाडामा गइरहेछौँ, हो नि, कति फरक छ।
ल हेर्नुहोस् त डिफ्रेन्ट। आजभन्दा 40 वर्ष अगाडि इन्डियनहरूलाई हामीले हायर गरेर ल्याउँथ्यौँ, काम लगाउँथ्यौँ।
हो, काम लगाउँथ्यो काम,
अब अहिले हामी आफै काम गर्न जाँदैछौँ, चौकीदारी गर्न बाध्य गरेर जाँदैछौँ हेर्नु, अथवा गल्फ कन्ट्रीमा जाँदैछौँ।
चौकीदारी गर्न जानु बाध्य भएर चौकीदारी गर्नुपर्छ।
अलिकति पढा लेखा छ भने अलिकति विकसित कन्ट्रीमा गएको छन्।
अब चाहिँ हामीसँग छोटो सोचमा छ,
हजुर,
झरीपछिको इन्द्रेणी चलचित्रले एउटा देशको अवस्थालाई छर्लङ्ग पारेको छ। त्यसभित्रको एउटा पात्र गणेश प्रसाद शर्मा जो सचिव छ, त्यो पात्र साँच्चै त्यो पात्रलाई भेटिन्छ हाम्रो? त्यो पात्र
भेटाउन पर्ने एउटा वातावरण बन्नुपर्छ हेर्नुहोस्।
भेटाउनु पर्ने वातावरण बनाउनु पर्ने,
हरेक कर्मचारीहरू त्यस्ता हुनुपर्छ। हरेक देशको चाहिँ के हो भने भ्रष्टाचारीहरू के हो भने ऊ हुनुपर्छ, कारवाहीमा दण्डित हुनुपर्छ, कारवाहीमा आउनुपर्छ।
दण्डित हुनुपर्छ,
र त्यस्ता सही कर्मचारीले सबैले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ होइन।
सम्मान साथ दिनुपर्छ, सम्मान दिनुपर्छ।
र प्रत्येक अभिभावकले आफ्नो छोराछोरीलाई त्यो शिक्षा दिनुपर्छ। त्यो देश बन्नलाई टाइम लाग्दैन हेर्नुहोस् होइन, सबै चिज छ, तर व्यवस्थित
लाग्दैन। यहाँ सम्पूर्ण सबै चिज छ भनिन्छ, सब चिज छ, तर व्यवस्थित नभएको, व्यवस्था बनाउने, व्यवस्थित गर्न सक्ने कसैको आँट छैन।
आँट छैन होइन।
अन्त्यमा कला मन्दिरलाई कसरी सम्झिन्छ? नारायणी कला मन्दिरलाई
कला मन्दिर मेरो घर हो, मेरो आत्मा हो, मेरो मन हो।
नेपाल आउँदाखेरि कला मन्दिरमा जान्छु जानु टेक्नुहुन्छ?
होइन, जान पनि पाइएको छैन। म चितवनै जान पाइयो, म दुई तिनचोटि म आएँ होइन, म चितवनै जान पाइएको छैन। अब त्यस्तै किसिमको वातावरण नभएर चाहिँ
नारायणी कला मन्दिरले के सिकायो?
होइन। नारायणी कला मन्दिरले एउटा प्लेटफर्म दियो,
प्लेटफर्म दियो, अनुशासन
स्टेजमा कलाकारितामा हुनुपर्ने एउटा अनुशासन दियो हेर्नुहोस् होइन।
दियो,
एउटा त्यहाँ तपाईँलाई पनि थाहा छ नि विमलजी, कला मन्दिरले हामीलाई पनि दियो, हामीले पनि त कला मन्दिरलाई गरेका छौँ नि त होइन।
अवश्य
कला मन्दिरलाई इस्टाब्लिस गराउनमा त तपाईँ हाम्रो पनि त केही न केही योगदान त छ होला होइन।
छ नि, अवश्य छ, योगदान छ,
त्यो चिज त हाम्रो मनमा रहिरहन्छ, त्यो कहिले पनि मेटिँदैन होइन।
रहिरहन्छ।
तर हो कहिले काहीँ दुःख लाग्छ। आज गणेश सुवेदी त्यो कला मन्दिरबाटै जन्म्या हो, त्यही राइनो क्लब, अझ म त कला मन्दिरबाट भन्दा पनि राइनो क्लबले मलाई जन्माइदिएको हेर्नुहोस् होइन।
राइनो क्लब, राइनो क्लबले
ती मित्रहरूले पनि कहिले सम्झेनन् मलाई होइन। एउटा एक यसो एउटा केही एउटा प्रोग्राम बनाएर एउटा केही गरेर होइन, एउटा भेटघाट गर्ने।
एउटा भेटघाट
मैले भनेँ नि, मैले तपाईँलाई सम्मान गरे पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ।
यही कार्यक्रमको मार्फतबाट पुगोस् उहाँसम्म त्यो विषय, यो विषय चाहिँ
Thank you. तर कला मन्दिर हमेसा मेरो मन मस्तिष्कमा रहिरहन्छ, पहिला पनि रहेको थियो। मैले हरेक इन्टरभ्यूमा पहिला पनि कला मन्दिरको नामै आउँथ्यो होइन, अहिले पनि आउँछ, भोलि पनि आइरहन्छ।
डेफिनेटली आउँछ। समग्र अब जीवन त एउटा सङ्घर्ष नै हो, सङ्घर्षको लागि अमेरिका जानुभयो, तर अरूको भोगाईको जीवन र आफ्नो भोगाई कस्तो, कति के फरक छ?
अलमोस्ट सबै त्यही चिज हो क्या विमलजी, जुन अहिले मैले भनेँ नि, मैले अब तपाईँको 2 वर्ष त 1 वर्ष त काम गर्दा गर्दा अब मैले त यहाँ केही पनि नउठाएको मान्छे हो नि त।
त्यही सबैको यो
इभन मैले त 20 किलो चामल पनि नउठाएको मान्छे हो नि त म यहाँ त।
हो त,
त्यहाँ सबै काम आफूले गर्नु पर्थ्यो हेर्नुहोस्
सबै काम गर्नुपर्ने।
होइन।
होइन, त्यो फिलिङ्स आउँछ कि हेर्नुहोस्, त्यो दुःख छ त्यहाँ। मैले भनेँ नि, हरेक मान्छे 95% मान्छे विदेशीका मान्छेहरू 6 महिनादेखि 1 वर्षमा मान्छे रोएकै हुन्छ। हेर्नुहोस्, सङ्घर्ष, त्यो सङ्घर्ष, त्यो ऊ सिस्टममा ढलन जानेर होइन, हरेक व्यक्ति जान्छन् सुरुमा 15 दिन 20 दिनसम्म ए हिउँ परेको फोटो राख्छन् फेसबुकमा, गाडीको फोटो राख्छन्, स्क्वायर न्युयोर्कको फोटो राख्छन्।
रहेको हुन्छ नि त सङ्घर्ष त्यहाँ बस सङ्घर्ष
15 दिनपछि हेर्नु कसकोमा चाहिँ गयो फोटो राखेको हुन्छ। त्यसपछि त भिड्नु पऱ्यो त्यहाँ।
एकदमै
त्यसपछि त के भने रेस्टुरेन्टमा काम गर्ने हो कि स्टोरमा काम गर्ने हो कि आइटीमा काम गर्ने हो कि त्यहाँ छ क्या त्यहाँ दुःख। अनि त्यो त्यसपछि तपाईँ त्यो म्यानेज गर्दा आफ्नो परिवारलाई आफूलाई म्यानेज गर्दा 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 जिन्दगी त्यहाँ जान्छ हेर्नुहोस्। अब मैले पनि दुःख पाएँ होइन, मैले त यो 7-8 महिना त मेरो यो हात दुखेर हेर्नुहोस् होइन, अब सबै काम आफूले, अब मैले कहिले जिन्दगीमा झाडु नलाएको त्यहाँ गएर आफूले मप गर्नुपर्छ हेर्नुहोस्।
दुःख अवश्य
त्यहाँ कामको तलमाथि छैन, सम्मान छ त्यहाँ, कामको सम्मान पनि छ र मानिसको सम्मान पनि छ हेर्नुहोस् त्यहाँ।
कामको सम्मान छ त्यहाँ, कामप्रति।
त्यहाँ तपाईँलाई सबैले सर भनेर सम्बोधन गर्छ, यस सर, यस सर होइन।
Yes sir, yes sir,
हो, त्यो सम्मान हुनु पऱ्यो क्या यहाँ पनि हामीले चाहिँ। मैले अहिले जुन कुरा भने नि, मैले तपाईँलाई सम्मान गरे पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ, त्यो वातावरण सिर्जना गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
सम्मान पाइन्छ, दोहोरो हुन्छ। अब सबै कुराहरू त्यागेर चाहिँ त नभनौँ, अब गणेश उप्रेती पुनः चलचित्र क्षेत्रमा फेरि पदार्पण भइसकेको छ। अबको चाहिँ भावी योजनाहरू के छ गणेश
अनि म त एउटा कलाकारलाई, एउटा फिल्मसँग रिलेटेड भएका मान्छेहरू सबैलाई यो यसको मोहले कहिले पनि छोड्दैन हेर्नुहोस् होइन।
म चाहिँ रहिरहन्छ
मोह छ किनभने हामीलाई जे बनायो यही चलचित्र क्षेत्रले बनाएका हो त होइन।
चलचित्र क्षेत्रले चिनायो एकदमै
हामीले जति मजाले यो क्षेत्रमा काम गर्दा इन्जोय लिन्छौँ नि, त्यति त हामी अरू क्षेत्रमा गर्दैनौँ नि।
सकिँदैन।
त्यस कारण हामी निरन्तर भइरहन्छौँ यसमा चाहिँ।
अब सिनेमाको मार्फतबाट पब्लिकलाई भन्न खोजिरहनु भएको छ नि, त्यो त स्पष्ट छ, झरीपछिको इन्द्रेणी, विदेश जानु पर्दैन, यहीँ केही गर भन्ने छ।
हजुर,
भनेपछि गणेश उप्रेतीको सन्देश, व्यक्तिगत सन्देश पनि त्यही हो, त्यही नै हो,
त्यही हो, त्यही हो, त्यही हो। मेरो पनि व्यक्तिगत सन्देश त्यही हो। खालि एउटा वातावरण हामीले यो सोच्नुपर्छ सबैजना मिलेर।
सबैजनाले सोच्नुपर्छ। अति नै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि तपाईँले चाहिँ हाम्रो सेभेन स्टार टेलिभिजनलाई र कार्यक्रम विवेचनालाई एकदमै समय दिनुभयो। कार्यक्रम विवेचना हेरिरहनुभएका सम्पूर्ण चाहिँ दर्शकहरूलाई म यही प्लेटफर्मबाट एकपटक अति नै हेर्न लागेको चलचित्र छ झरीपछिको इन्द्रेणी, समय मिलाएर नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस्। र गणेशजीलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि मलाई मौका दिनुभयो, आफ्नो दुईवटा भावनाहरू राख्ने एउटा प्लेटफर्म दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त सम्पूर्ण दर्शकवृन्दहरू, आजको कार्यक्रम कस्तो लागेको छ प्लिज कमेन्ट गरिदिनु होला र केही सुझाव सल्लाह छ भने त्यसको पर्खाइमा छौँ, त्यसलाई चाहिँ फलो गरिदिनु होला। नमस्कार।